नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म धीरज बस्नेत। दर्शकबिन, हामी यो कार्यक्रममा समसामयिक विषयमा संवाद गर्दै आइरहेका छौँ र आज पनि हामी एउटा विशेष विषयमा विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। दर्शकबिन, उपनिर्वाचन सकिएसँगै र त्यसको अन्तिम मत परिणाम आएसँगै नयाँ बनिएका दलहरूलाई जसरी चिटचिट पसिना आउने परिस्थिति बनेको छ, त्यसैगरी नेपाली कङ्ग्रेसलाई पनि उपनिर्वाचनले एक ढङ्गले धक्का दिएको छ। वास्तवमा उपनिर्वाचन इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई कहिले पनि उपनिर्वाचन नेपाली कङ्ग्रेसको पक्षमा परेको देखिँदैन र यसपटक पनि त्यही स्थिति देखा पर्यो। के गठबन्धन तोड्दाखेरिको परिणाम हो कि कङ्ग्रेसभित्र अझै पनि देखिएको टुटफुटको जुन गुटको राजनीति छ त्यो अन्त्य नभएर उपनिर्वाचनमा पनि त्यही परिस्थिति झेल्नु परेको हो? नेपाली कङ्ग्रेसको आन्तरिक समीक्षा के हो यो विषयमा? सँगसँगै पछिल्लो समय सत्ता समीकरण बदल्नका लागि नेपाली कङ्ग्रेसले भित्रभित्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेकपा एमालेका नेताहरूसँग संवाद गरिराखेको भन्ने खबरहरू आइरहेका छन्। यसको विषयमा आधिकारिकता के हो? आज हामी यो विषयमा विशेष संवाद गर्दैछौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख मीन बहादुर विश्वकर्मासँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद धीरजी।
सबैभन्दा पहिला मैले उपनिर्वाचनबाटै सुरु गरेँ। उपनिर्वाचन इतिहास हेर्ने हो भने पनि प्राय नेपाली कङ्ग्रेसको पक्षमा परेको देखिँदैन, तपाईँहरूले त्यहाँ जित हात पारेको देख्न पाइँदैन। यो पटक अझै बढी लज्जास्पद हार भए जस्तो देखियो, किन यस्तो भयो?
होइन धीरजी, पहिलो कुरा चाहिँ उपनिर्वाचन कहिल्यै पनि नेपाली कङ्ग्रेसले जितेको छैन भन्ने भाष्य चाहिँ यसलाई सच्याउनुपर्छ होइन। 2051मा एउटा उपनिर्वाचन भएको थियो झापामा, त्यहाँ पनि हामीले नै जितेका थियौँ। रौतहटमा उपनिर्वाचन भएको थियो, त्यहाँ पनि हामीले नै जितेका थियौँ। काठमाडौँ क्षेत्र नम्बर 2 मा उपनिर्वाचन भएको थियो, त्यो पनि हामीले नै जितेका थियौँ। धरान उपमहानगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको गठबन्धन भएको थियो, हामी पहिले कहिले जितेका थिएनौँ, तर उपनिर्वाचन हामीले जितेका थियौँ। मोरङको उपनिर्वाचनमा पनि 70मा हामीले नै जिते, 64मा नै हामीले जितेका थियौँ, 70मा नै जितेका थियौँ। सुनसरीको उपनिर्वाचनमा एउटा उपनिर्वाचन हामीले हारेका थियौँ त्यो 52 सालमा। र पोखराको उपनिर्वाचन हामी पराजित भयौँ, त्यो हामीले जितेका थिएनौँ र हामीले जितेनौँ पनि। त हामीले जितेका सिटहरूको उपनिर्वाचनमा पराजित भएको चाहिँ एकदमै विरलै पाइन्छ।
तर जस्तो
त्यो सुन, त्यो कुरा चाहिँ यसपटक हामीले गत साल तनहुँमा र यसपटक हामीले बझाङमा यो पराजय हामीले भोग्नु पर्यो। यो पराजयमा चाहिँ निर्वाचन हो, सधैँ जितिन्छ भनेर ढुक्कै हुने कुरा नि होइन, किनभने अरूले जितेको सिटमा हामीले उपनिर्वाचन जित्दा अरू पार्टीले जे महसुस गरिरहनु भएको थियो, यसपटक हामीले जितेको सिट गुमाउनु पर्दा हामीले पनि त्यही महसुस गरिराखेका छौँ। र हामी बहुदलीय संसदीय शासन प्रणालीमा विश्वास मात्रै होइन, प्रतिबद्धता पनि व्यक्त गर्ने र निर्वाचनलाई अहम महत्त्वपूर्ण प्रक्रियाका रूपमा लिने भएको हुनाले हामीले यसलाई स्वाभाविक रूपमा लिएका छौँ र आफ्नो कमजोरीका रूपमा हामीले स्वीकार गरेका छौँ।
तर यसपटक इलामको निर्वाचनलाई नेपाली काङ्ग्रेसले मात्र होइन अन्य दलहरूले पनि एक ढङ्गले प्रतिष्ठाको विषय बनाएका थिए। खास गरी नेपाली काङ्ग्रेसका दुईजना महामन्त्री निरन्तर रूपमा खटिनु भएको थियो, तपाईँ आफै पनि पटक पटक पुग्नु भएको थियो। तर इलाममा जुन ढङ्गको अपेक्षा थियो, अघिल्लो पटक जम्मा 114 मतान्तरले हार्नुभएका डम्बर खड्का यसपटक झन्डै 5,500 भन्दा धेरै मतान्तरले पराजित हुनुभयो। यो त तपाईँहरूका लागि तपाईँहरूले सोचे अनुसारको नतिजा होइन होला।
होइन, यसो छ, त्यहाँ कङ्ग्रेस र हामीले बार बार मैले नै पनि भनेको थिएँ, धेरैजसोले प्रतिस्पर्धीको नाम व्यक्त गर्नुहुन्न, तर मैले चाहिँ डे वानदेखि नै निर्वाचनको क्याम्पेन सुरु हुन बित्तिकैदेखि इलामको भूमिबाट पनि, काठमाडौँबाट पनि र बिचमा यात्रा क्रममा पनि नेपाली कङ्ग्रेसको प्रतिस्पर्धी को हो भन्दा पहिले हामी प्रतिस्पर्धी थियौँ, अहिले नेकपा एमाले प्रतिस्पर्धी छ भनेका थियौँ। विगतमा को चुनावमा 79को आम निर्वाचनमा नेपाली कङ्ग्रेसको नेतृत्वको गठबन्धन थियो र त्यो बेला हामीले लगभग 29,000 मत ल्याएर 114 मतले मात्रै हामी पराजित भएका थियौँ राष्ट्रिय व्यक्तित्व सुभाष चन्द्र नेम्बाङसँग। यसपटकको निर्वाचनमा हामी गठबन्धनबाट बाहिरियौँ र हामी एक्लै चुनाव लड्यौँ र त्यो चुनाव लड्दाखेरि पनि हाम्रा उम्मेद्वारका कारणले, हाम्रो सङ्गठनका कारणले र आम जनभावनाका कारणले हामी निर्वाचन जित्छौँ। र निर्वाचन जित्दाको हाम्रो आँकडा के थियो भने हामीले 22,000 मत 79मा समानुपातिकमा प्राप्त गरेका थियौँ। त्यो 22,000 मत हाम्रो घट्दैन, किनभने 79 भन्दा फरक ढङ्गबाट अहिले केही उम्मेद्वारहरू बढेका छन्। त्यो बढेको परिप्रेक्ष्यमा चाहिँ हामी 20,000 मत कटायौँ भने हामी जित्छौँ, त हाम्रो 22,000 मत कायम राख्नेमा हामी अत्यन्तै प्रयत्नशील रह्यौँ। यहाँले भन्नुभयो जस्तो महामन्त्रीजीहरू पुग्नुभयो, म आफै पनि त्यहाँ लामो समय बसेँ, त्यहाँ अरू सहमहामन्त्रीहरू, केन्द्रीय सदस्यहरू हामी लाग्यौँ। त हामीले टार्गेट गरेको 22,000 मत हामीले प्राप्त नै गऱ्यौँ। तर नेकपा माओवादी केन्द्रको मत बाँडिने कुरा र नेकपा माओवादी केन्द्रको मत ट्रान्सफर नहुने कुरा र नेकपा एमालेबाट उठाइएका उम्मेद्वारका बारेमा जे चर्चा थियो त्यो चर्चा गरे अनुसारको जे परिणाम हुन्छ कि भनिसकेपछि नेकपा एमाले अत्यन्तै सतर्क रह्यो, सङ्गठित रह्यो र नेकपा एमाले राम्रो मेहनत गर्यो। परिणामस्वरूप हामीले प्राप्त गर्ने मत जति आकाङ्क्षा गरेका थियौँ, अपेक्षा गरेका थियौँ त्यो पायौँ। तर उहाँहरूले अन्यत्रको मत जसरी कलेक्सन गर्न सक्नुभयो, आफ्नो उम्मेद्वारका पक्षमा ब्यालेट बक्समा खसाउन सक्नुभयो, त्यो उहाँहरूको सफलता हो, हाम्रो कमजोरी हो।
यो चाहिँ तपाईँले अङ्कगणितको कुरा गर्नुभयो। खास मैले चाहिँ नेपाली कङ्ग्रेसभित्र देखिएको जतिसुकै भने पनि बाहिर आवरणमा मत माग्ने तर भित्रभित्र अर्कै खेलो पो खेले कि संस्थापन इतर पक्षले।
यसो थियो,
अर्को कुरा चाहिँ तपाईँहरूले गठबन्धन तोड्दाखेरिको एउटा चाहिँ यो क्षति हो कि भन्ने ढङ्गले पनि बाहिर व्याख्या भइरहेको छ।
होइन, यसो छ। गठबन्धन तोडेपछिको क्षति त पक्कै नै हो, किनभने गठबन्धन जहाँ बन्छ त्यहाँ केही मत त बढ्छ स्वाभाविक हिसाबले। हामीले पनि इलाममा 114 मतको मात्रै डिफ्रेन्स चाहिँ के देखिन्छ भने नेकपा एमाले 26,000 मत प्राप्त गरेको समानुपातिकमा र हामीले 22,000 मत प्राप्त गरेको भन्दा 4,000 त समानुपातिकमा पनि त्यही पनि फरक भएकै देखिन्छ। तर हाम्रो 22,000 चाहिँ यथावत रहेको, तर नेकपा माओवादी केन्द्रको 5,000 मत थप्दा पनि उहाँहरू 27,000 मात्रै पुगेको देख्दा चाहिँ नेकपा एमालेको आफ्नो मत चाहिँ त्यहाँ घटेको देखिन्छ। तर नेपाली कङ्ग्रेसको मत घट्दैन, घटेको छैन। तर यहाँले भन्नुभयो जस्तो पार्टीभित्रको एकताको जुन सन्देश दिनुपर्ने थियो त्यो सन्देश चाहिँ हामी दिन सफल भयौँ। तर त्यो सन्देशलाई व्यवहारमा उतार्नका लागि चाहिँ जुन ऊर्जाका साथ, जुन उत्साहका साथ जानु पर्थ्यो त्यो गइदिएको भए चाहिँ हामीले एउटा स्विङ भोट भन्छ, त्यो जुन चाहिँ बग्ने भोट होइन, त्यो बग्ने भोट चाहिँ काङ्ग्रेसले जित्यो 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 भन्ने सन्देश चाहिँ गयो। मैले बाटोमा पनि धेरै मलाई नचिन्ने साथीहरूले, मलाई चिनेर मैले नचिनेका साथीहरूले पनि दिँदाखेरि यसपालि तपाईँहरूको मेहनत खेर जाँदैन, राम्ररी लाग्नु होला, जस पाउनुहुन्छ तपाईँहरूले भनेर पब्लिकले भनिराखेको हामी सुन्दाखेरि चाहिँ स्विङ भोट पनि हामी कहाँ आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यो स्विङ भोट चाहिँ अर्को एउटा नयाँ उम्मेदवार मुडा होइन, जसले पहिचानवादी भनिएको थियो।
डकेन्द्र सिंह लिम्बू,
आखिरी हामीले एमालेबाट काङ्ग्रेसमा जानु अथवा काङ्ग्रेसबाट राप्रपामा जानुभन्दा त यसपटक पहिचानवादीलाई किन मतदान नगर्ने भन्ने गएर स्विङ भोट जति चाहिँ भनेको नो भोट भन्नुहोस् अथवा स्विङ भोट भन्नुहोस्, धेरैले के पनि माग्नु भएको थियो भने डम्मा के अरे डम चाहिँ मुडा भनेको चाहिँ डकेन्द्र सिंह भनेको चाहिँ नो भोट पनि हो है भनेर उहाँहरूले त्यसरी माग्नु भएको थियो।
डकेन्द्र थियो कि। तर एउटा कुरा, यो एउटा पाटो भयो। तर जसरी नेपाली कङ्ग्रेसभित्र गगन थापाहरूले पटक पटक भन्दै आउनुभएको थियो, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले रुख देख्नै पाएनन्, भोट हाल्नै पाएनन्, गठबन्धन गर्दा पार्टीमा क्षति पुग्यो, बर्बाद भयो, यसरी चल्दै चल्दैन भनेर जसरी उहाँहरूले भन्नुभएको थियो, यदि उहाँहरूकै लाइनमा नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो भने त काङ्ग्रेस त सिद्धिने बाटोमा पुग्ने पो हो कि भन्ने खतरा देखियो त।
होइन, यसो होइन। पहिलो कुरा चाहिँ हामीले बाटो कस्तो रोज्छौँ भन्ने हो होइन। बाटो रोजिसकेपछि त्यही बाटोको यात्रालाई हामीले स्वीकार्नुपर्छ र हामी गन्तव्यमा पुग्ने कुरा निश्चित छ। तर कुनै बाटो ढिलो हुन्छ, कुनै बाटो छिटो हुन्छ। म यही इलामकै निर्वाचनको सिलसिलामा म पाथिभरा मन्दिर दर्शनमा गएँ। अत्यन्तै ज्यादा उकालो आएको बेला, साह्रै उकालो आएको बेला एउटा बोर्ड राखिदिएको रहेछ क्या त्यहाँ, छोटो बाटो एकदमै ठाडो उकालो रहेछ अनि अलिकति घुमाउरो बाटो अलिक तेर्सो रहेछ कि। त्यहाँ एउटा समूह थियो, हामी राति राति नै हेर्दै थियौँ, अँध्यारैमा हेर्दै थियौँ। मेरो परिवार चाहिँ हामी के भन्यौँ, म त अलिकति हिँड्न सक्दैन कि तेर्सो हिँडौँ, ढिलो भएर के हुन्छ त्यहाँ, अदालतको तारिक भ्याउने होइन, जागिर खाने होइन, दर्शन गर्न जाने, पुगौँ नि ढिलै पुगौँ भने। तर एउटा समूह थियो, युवाहरूको समूह, अलिकति तगडा युवा थियो, गीत गाउँदै हिँडिराखेका थिए। होइन यही ठाडो उकालो जाउँदा यही छोटो हुन्छ भनेर उनीहरूले भने। त मेरो आँटले के भन्यो भने होइन ठाडो उकालो जाउँला बिचैमा फेरि गाह्रो पर्ला, त्यो तेर्सो जाउँ बिस्तारो भनेर म चाहिँ तेर्सो नै गएँ भनेपछि। तर पुग्न चाहिँ हामी सँगसँगै पुगेछौँ। हेर्नुहोस् है, म तेर्सो छिटो हिँडेछु, छिटै उहाँहरूसँगै पुगेछु, उहाँ ठाडो हिँड्नुभयो, सँगसँगै पुग्नुभयो। हाम्रो पार्टीभित्र पनि के छ भने गठबन्धन गरेर जाउँ, मिलेर जाउँ, धेरै सिट जितौँ भन्ने एउटा कुरा छ। अर्को साथीहरूको कुरा छ होइन होइन गठबन्धन गरेपछि उम्मेदवारै धेरै उठाउन पाउँदैन, कहाँ धेरै जितिन्छ, त्यस कारण गठबन्धन नगरी जाउँ भन्ने कुराको यात्रा एउटै हो, बाटो मात्रै फरकको कुरा गर्नुभएको हो। काङ्ग्रेसका उम्मेदवारहरूले होइन कि काङ्ग्रेसका मतदाताहरूले रुख चिन्हमा भने जस्तो गरी मतदान गर्न नपाएको कुरा त सत्य हो होइन। म आफै भन्छु, मेरै निर्वाचन क्षेत्र सुनसरी 1मा गठबन्धन भयो। गठबन्धन भइसकेपछि प्रदेशको दुईटा र सङ्घको एउटा थियो। स्वयं नेकपा माओवादी केन्द्रका उम्मेदवारले सङ्घमा हामीलाई होइन अरूलाई दिनुहोस् भनेको, तर अङ्क गणितीय हिसाबले त्यहाँ पर्न गयो। हामीले तिनटै ठाउँमा पराजित भयौँ।
हेर्नुहोस् है, दुइटै गठबन्धनै पुरै गठबन्धन सङ्घमा पनि प्रदेशमा पनि पराजित भयो। कारण के थियो त? त्यहाँ समानुपातिक पनि मत घट्यो। त्यसपछि त्यसैले समानुपातिकको मत पनि घट्ने, उम्मेदवारी उठाउन पनि नपाउने, उम्मेदवारले आफ्नो चुनाव चिन्ह पनि 5 वर्ष पर्खिनुपर्ने जुन परिस्थिति थियो, यसका बारेमा पनि पार्टीका केही नेता साथीहरूले चर्चा गरिरहनु भएको छ। त्यसैले यसबाट काङ्ग्रेस एक्लै उठ्दाखेरि चाहिँ साफ हुन्छ होइन। काङ्ग्रेस हिजो 17 सालमा एक्लै उठेको थियो, 15 सालमा थियो, 2/3 बहुमत ल्यायो, 48मा एक्लै उठेको थियो, स्पष्ट बहुमत ल्यायो, 56मा एक्लै उठेको थियो, स्पष्ट बहुमत ल्यायो। त्यस पछाडि 64मा परिस्थिति त्यस्तै बन्यो, हामी अलिक नराम्रै मतले चाहिँ सेकेन्ड भयौँ। त्यस पछाडिका 70मा हामी एक्लै लड्यौँ, पहिलो पार्टी भयौँ होइन। 74मा हामी एक्लै लड्यौँ, दोस्रो पार्टी भयौँ। 79मा फेरि हामी गठबन्धन गरेर लड्यौँ, पहिलो पार्टी भयौँ। त्यसैले गठबन्धन गरेर पहिलो भएको त यो हाम्रो पहिलोचोटि हो। त्यसैले कङ्ग्रेस एक्लै लड्नका लागि अहिले मुलुकको सबैभन्दा ठुलो पार्टी एक्लै लड्न किन डराउनु पर्ने छ र? छैन।
तर अब यो एउटा पाटो भयो। अब अर्को पाटो नि, तपाईहरु खास गरी यतिखेर सत्ता बाहिर रहँदाखेरि नेपाली कङ्ग्रेस चाहिँ भित्रभित्रै अहिलेको सरकार ढाल्नका लागि सक्रिय भयो। नेकपा एमाले त्यसका लागि विशेष रूपमा खेलिरहेको छ र नेकपा एमाले मात्र होइन, एकीकृत समाजवादी सत्ता साझेदार दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त पटक पटक भनिसक्नु भएको छ, जुनसुकै बेला हामी सरकार छाडेर जान्छौँ भनिरहनु भएको छ। तपाईँहरूको संवाद चाहिँ यतिखेर खास गरी एकीकृत समाजवादीसँग अलिक बाक्लो रूपमा भयो कि नेकपा एमालेसँग?
पहिलो कुरा चाहिँ धीरजजी, पहिलो कुरा हामी राजनीतिक ब्याकग्राउन्ड बुझौँ है। राजनीतिमा लागिसकेको भनेको उद्देश्य सत्ता सञ्चालन गर्ने हुन्छ होइन, शासक बन्ने होइन कि सत्ता सञ्चालन गर्ने। सत्ता सञ्चालन गर्नका लागि बहुमत ल्याउनुपर्छ, सकिएन भने ठुलो पार्टी हुनुपर्छ भन्ने हो, लार्जेस्ट पार्टी हुनुपर्छ। हामी एक्लैले बहुमत ल्याउन सकेनौँ, हामी लार्जेस्ट पार्टी भयौँ। आम नेपाली जनता र मतदाताले नेपाली कङ्ग्रेस सत्तामा जाओस् भनेर शुभेच्छा व्यक्त गरेर हामीलाई ठुलो पार्टी बनाइदिनु भयो। तर राजनीतिक तिकडमबाजी र खेलबाट हामी के पुग्यौँ भने तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाउनेमा पनि पुग्यौँ र तेस्रो पार्टीलाई प्रधानमन्त्री बनाउँदा बनाउँदै बिना सूचना बाहिरिनुपर्ने परिस्थितिमा पनि पुग्यौँ। र यसको एउटै मात्रै लक्ष्य के हुन्छ भने हामी रिङमा छौँ, अहिले हामी फुटबल मैदानमा छौँ। हामी यो फुटबल मैदानमा भएको बेला फुटबल हान्ने रहर कसलाई हुँदैन र है, त्यस पनि पहिलो पार्टी। त्यसैले सकभर छिटो मेरो खुट्टामा गोल आओस् भन्ने कुराको सबैको त्यो चाहना हुन्छ, कामना हुन्छ। यसलाई अन्यथा लिनु पनि पर्दैन, सत्ता लिप्सा भन्नु नि पर्दैन, सत्ता मोह भन्नु नि पर्दैन। यसलाई चाहिँ चलखेल अथवा चाहिँ यसलाई चाहिँ विभिन्न ढङ्गबाट यसलाई सुन म भन्दैछु त्यसलाई स्वाभाविक प्रक्रिया हो।
तर धेरैले के भनिरहेको छ, कहिले हुन्छ त गोल, कहिले हुन्छ? अब मुख्य कुरा चाहिँ यो।
कसैले दलले निर्वाचन जितेर आइसकेपछि सानो होस् वा ठुलो पार्टी होस्, सरकारमा जान चाहनु, सरकारको नेतृत्व गर्न चाहना राख्नु यो स्वाभाविक हो। तर चाहे जसरी मात्रै त हुँदैन होइन, केही परिस्थिति बनेर आउँछ, केही आफैले मेहनत गर्नुपर्छ। जस्तो 78 सालमा नेपाली कङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने परिस्थिति बनेर आयो होइन, झन्डै 2/3 नजिक नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भयो, हामी बाध्य भएर हाम्रो नेता प्रधानमन्त्री बनिदिनु पर्ने भयो। अब 79को चुनावपछि यस्तो परिस्थिति बनेर आयो कि हामी पहिलो पार्टी भएर पनि सरकारको नेतृत्व छोड्नुपर्ने भएर आयो। त पछिल्ला दिनमा अहिले यस्तो परिस्थिति बन्यो कि अब हामी पहिलो पार्टी भएर पनि प्रतिपक्ष बन्नुपर्ने स्थिति आयो भने अब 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 सुन्नु न, अब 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 एकैछिन म
तर अब यसपछिको परिस्थिति शेरबहादुर देउवा पार्टी सभापति प्रधानमन्त्री बन्ने परिस्थिति बन्दैछ कि अरू कसैलाई बनाउनु पर्ने?
आउँदैछु। त्यसैले अहिले के परिस्थिति बन्यो त नेपाली जनताको जनजनका मन मनमा एउटा प्रश्न के उठ्यो भने एकातर्फ नयाँ संविधान छ, नयाँ संविधानले चाहिँ व्यवस्था गरेका 5वटा नयाँ विशेषता छन्, सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता। यी पाँचैवटा विषयमा चोक चोकमा ठाउँ ठाउँमा जनजनका मन मनमा केही प्रश्नहरू उब्जिएका छन्। ती प्रश्नहरूलाई सम्बोधन गर्नलाई कसैले पुरै नकारात्मक अभिव्यक्ति दिइराखेका छन्, कसैले शङ्कास्पद अभिव्यक्ति दिइराखेका छन्, कसैले अलमल व्यक्त गरिराखेका छन्। यो बेला यो परिवर्तनको संवाहकको पहिलो नाइके नेपाली कङ्ग्रेस के भन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने बेला भएको छ। त्यसैले हामीले के भन्यौँ भने अबको परिस्थिति भनेको सत्ता गठबन्धन बनाउने र सरकार सञ्चालन गर्ने विषय मात्रै होइन है। यी परिवर्तनका पाँचैवटा परिवर्तनका उपलब्धिहरूको संरक्षण गर्ने, यसलाई संस्थागत विकास गर्ने र हरेक नेपाली जनतालाई यो अभ्यासमा लगाउने जिम्मा पनि काङ्ग्रेसको हो। त्यसो भएको हुनाले अब सरकार बन्दै गर्दा चाहिँ अलि बलियो सरकार बन्नुपर्छ। अब
त्यो भनेको चाहिँ तपाईँले अलिक घुमाउरो हिसाबले पहिलो र दोस्रो दल मिल्ने गरी तयारी भइरहेछ।
सुन्नु न, म सक्छु, अलिक बलियो सरकार हुनुपर्छ।
हजुर।
जुन बलियो सरकार भनेको के हो भने जनताले पत्याउनुपर्छ। अहिले सरकारलाई जनताले पत्याएको छैन। लगानी सम्मेलन भयो, यहाँले थाहा पाउनुभयो, विदेशीले पनि पत्याएन, स्वदेशीले पनि पत्याएन। लगानी सम्मेलनको आह्वान गरेर ठ्याक्कै यहाँ नेपालमा भइराखेको त्यही समयमा नेपालका प्रतिष्ठित व्यापारीहरूको हुर्मत लिने काम भइरहेछ। सुन्नुहोस् है, यो अरू बेला गरे पनि हुन्थ्यो होला, होइन, बिस्तारै अनुसन्धान गरे पनि हुन्थ्यो होला। अनुसन्धान गरिसकेपछि जेल जाने मुद्दा होइन, जरिवानाका मुद्दा हुन्, ती कुरा त्यसै गरी अनुसन्धानकै प्रक्रियामा राखे पनि हुन्थ्यो होला नि त। यो बेला कोही कोही मानिसलाई अनुसन्धानै गर्न छोडेर उपहार स्वरूप मन्त्री दिइरहने बेलामा कोही कोही मानिसहरूलाई चाहिँ यही बेला पुरा चाहिँ हाई साउन्डिङ विज्ञापन गरेर, प्रचारबाजी गरेर, स्टन्टबाजी गरेर लगानी भनेको यो के हो त भन्दा अन्तर्राष्ट्रिय समुदायले पनि नपत्याउने, नेपाली उद्यमी व्यवसायीहरूले पनि अविश्वास गर्ने र नेपाली राजनीतिक वृत्तभित्र पनि यसले खलबल मच्याउने किसिमको जुन उत्ताउलोपन सरकारमा देखिएको छ, यो उत्ताउलो सरकारले हाम्रो देशको राजनीतिक परिवर्तनको संस्थागत विकास गर्न सक्दैन, संस्थागत संरक्षण गर्न सक्दैन भनिसकेपछि अब जनताले चाहेको के छ? मैले अघि भने बलियो सरकार। बलियो सरकार कुन कुन हुन सक्छ त भनेपछि सबै अभ्यास भयो। एउटा ठुलो दलले चान्चुने पार्टी लिएर चलेको पनि देखियो, एउटा तेस्रो दलले ठुल्ठुला दल लिएर चलाएको पनि देखियो भने अब ठुल्ठुला दल दुईटा मिलिदियो भने त केही हुन्छ कि भन्ने यो कङ्ग्रेसको धारणा नै होइन, एमालेको धारणा पनि होइन। तर जनता के भनिराखेका छन् भने यो कति दिन यो अस्थिरता स्वीकारिरहनु, सबै मानिस जाने, दुई चारवटा सिट जित्ने, जाने, कमाउने, फर्किने, विवाद गर्ने, विवादमा मुछिने, आउने, जनताले केही पनि पाएन। त्यसैले जसको स्पष्ट घोषणा अहिले यहाँले याद गर्नुभयो भने अहिलेको सरकारमा बनेको यो 79 को निर्वाचनमा आधिकारिक घोषणा प्रस्तुत गरेर घोषणापत्र जारी गरेर बनेका पार्टी त काङ्ग्रेस एमाले मात्रै हुन् नि। याद गर्नुभएको छ कि छैन? काङ्ग्रेस एमाले मात्रै हो घोषणापत्र प्रस्तुत गरेर चुनाव जितेकाहरू। काङ्ग्रेसले आफ्नो घोषणापत्र प्रस्तुत गर्यो, माओवादी र अरू दलले त्यसैलाई समर्थन गरे। नेकपा एमाले बाहिर थियो, नेकपा एमाले आफ्नो घोषणापत्र एक्लै लड्यो, आफ्नो घोषणापत्र गर्यो र उसले पनि राप्रपा लगायतका पार्टीहरूको समर्थन लियो, तर घोषणापत्र एमालेको भयो।
ऊ एक्लै लडो।
त्यसैले दुईटा घोषणापत्र प्रस्तुत गरेर उठेका मुख्य राजनीतिक दलहरूका बीचमा एकताको मैले अहिले आवश्यकता देख्दिनँ, होइन, अहिले गठबन्धन बनाउनु पर्ने पनि देख्दिनँ। तर यो नेपालको संविधान कार्यान्वयन गर्ने सवालमा, जनताका आकांक्षा पुरा गर्ने सवालमा, अन्तर्राष्ट्रिय समुदायको विश्वास जित्ने कुरामा, नेपालमा गरिबी छ र नेपालमा सुशासन छैन, सुशासन र गरिबी, सुशासन प्रत्याभूत गर्दै गरिबी निवारण गर्नका लागि ठुला दलहरूले ठुलै कमिटमेन्ट गर्नुपर्छ भनेको हो गर्नुपर्छ।
यो चाहिँ एउटा अपेक्षाको कुरा पनि भयो। आम जनताले पनि कतिपय कुरा यसरी भनिराखेका छन्, यो नेकपा एमालेबाट पनि र तपाईँहरूबाट पनि आइरहेको कुरा हो। तर यो संवाद खास गरी त्यो प्रक्रिया चाहिँ कहाँ पुग्यो, तपाईँहरूबीच भइरहेको संवाद भित्री कुरा के हो अलिकति प्रश्न पारिदिनु न।
हामी
खास जनताले जान्न खोजेको चाहिँ यो हो कुरो।
यसो भयो, सुन्नु, काङ्ग्रेसको कुरा चाहिँ के छ भने जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, हामीले शुभेच्छा व्यक्त गरेका थियौँ, तपाईँहरू जानुहोस्, नेपालमा दुई धारको राजनीतिक सिद्धान्त स्थापित होस्, एउटा प्रजातान्त्रिक धार, एउटा चाहिँ कम्युनिस्ट साम्यवादी धार। ठिक छ, तपाईँहरूले बनाउनु भयो, हाम्रो शुभेच्छा छ भन्यो, तर उहाँहरू टिक्न सक्नु भएन, होइन। टिक्न नसकेपछि हामीले नै पनि हामी यहाँ छौँ भनेर प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरू माइतीघर मण्डलामा छातीमा स्टिकर टाँसेर बस्दै गर्दा हामीलाई उहाँले अपिल गर्नुभयो, शेरबहादुर देउवाजी आइदिन पर्यो, सहकार्य गर्नु पर्यो भनेपछि तपाईँहरू को हो र सहकार्य गर्ने? तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरू होइन भनिसकेपछि उहाँहरूले के भन्नु, हामी सँगै छैनौँ, सँगै नभएको चाहियो नि त आधार भनेपछि बल्ल उहाँहरूले अर्को पार्टी बनाएर बाहिर निस्केपछि अनि अदालतमा गयो, कहाँ कहाँ भएर त्यो विभिन्न संवैधानिक प्रक्रियाबाट सरकार बन्यो। काङ्ग्रेस त्यस्तो हतार गर्दैन, उटुटी पनि गर्दैन। त अहिले यति बेला जति बेला 79 को निर्वाचन भयो, 79 को निर्वाचनमा काङ्ग्रेस पहिलो, एमाले दोस्रो भइसकेपछि तपाईँलाई आज भन्न चाहन्छु, एमालेका साथीहरूले मतगणना हुँदाहुँदैदेखि हामीसँग संवाद सुरु गर्नुभयो, दोस्रो र तेस्रो तहका नेताहरूले। हेर्नुहोस्, तपाईँहरू पहिलो हुने कन्फर्म भयो, हामी दोस्रो हुने कन्फर्म भयो, माओवादी निकै फरक मतले तेस्रो हुँदैछ। अब यी बिच बिचमा च्याखे थाप्नेहरूलाई हामीले मौका दिनु भएन। काङ्ग्रेस एमाले मिलेर संविधान जारी गर्यो, काङ्ग्रेस एमाले मिलेर 62-63 को आन्दोलन गर्यो, काङ्ग्रेस र कम्युनिस्ट मिलेर 46 को आन्दोलन गरे। अब यो संविधान कार्यान्वयन गर्ने जिम्मा पनि हामीले लिनुपर्छ भन्दै गर्दा म आउँदैछु, म आएँ धीरजी, म आइहालेँ, होइन आइहालेँ धीरजी, आइहालेँ म तपाईँसँग।
त्यही त मैले भन्न खोजेको, अलि लामो भूमिका बाँध्नुभयो, मैले छोटोमा समय कम भएको हिसाबले। हजुर।
त्यस पछाडि हामीले के भन्यौँ भने हामीले पहिले नै बाचाबन्धन गरिहाल्यौँ, हेर्नुहोस् है, अलरेडी पहिले नै हामीले के गर्यौँ, नेकपा माओवादी लगायत अरू चार दलसँग सहकार्य गरेर 5 दलीय गठबन्धन बनाएका छौँ। अब भोट माग्ने बेलामा गठबन्धन बनाएर जाने, अनि गठबन्धनले जितिसकेपछि अरूसँग जानु भनेको काङ्ग्रेसका लागि यो बेइमानी हुन्छ, हामी बेइमानी गर्दैनौँ भन्यौँ। तर त्यति भनेर हामीले माओवादीलाई नै प्रधानमन्त्री प्रस्ताव गऱ्यौँ, गर्न छलफल चलिरहेको थियो, फेरि माओवादी साथी फुत्त उफ्रेर जानुभयो, एमालेसँग बनाउनु भयो, पछि उहाँहरू झलास्स सम्झिनुभयो, हो मेरो त पुरानै गठबन्धन थियो, फेरि फर्केर आउनुभयो। त्यसैले यो बेलामा हामीले के भन्यौँ एमालेका साथीहरूलाई भने तपाईँहरूसँग अहिले हामी मिलिहाल्ने बेला भएको छैन, किनभने हाम्रो पुरानै सम्झौता छ भन्यौँ। त अब हाम्रो पुरानो सम्झौता त ब्रेकअप भयो, तोडियो, होइन, उल्लङ्घन भइसक्यो। त्यो उल्लङ्घन गर्ने काम माओवादी केन्द्रका साथीहरूले नेताहरूले गर्नु भइसकेपछि अब नेकपा एमाले हामीलाई विगतमा गरेको प्रस्तावमा हामी अहिले सकारात्मक छौँ, तर सकारात्मक हुँदै गर्दाखेरि के विश्वास वातावरण बनेको छैन भने पहिले काङ्ग्रेसले मानेन, अब एमाले मान्ने कि नमान्ने भन्ने जस्ता खालका प्रश्नहरू बिचमा उठेका छन्। तर त्यो प्रश्नमा संवाद चाहिँ अनौपचारिक रूपमा, म यहाँलाई स्पष्ट पारौँ, शीर्ष नेताको तहमा यो विषय बुझाइ मात्रै भएको छ, छलफल भएको छैन। तर दोस्रो तेस्रो वरीयताका नेताहरूको बिचमा, मतदाताका बिचमा, पार्टी कार्यकर्ताको बिचमा चाहिँ यो घनीभूत रूपमै उठेको छ र यो उठिसकेको विषय भएको हुनाले यसमा काङ्ग्रेस नकारात्मक छैन।
तर शेखर कोइराला र केपी शर्मा ओली बीच त यो विषयमा प्रष्ट रूपमा वार्ता नै भएको छ भन्नेसम्म सुनियो,
मैले भने त शीर्ष तहमा भएको छैन भनेको, शीर्ष तह भनेको केपी ओली र सभापति र अध्यक्षका बिचमा भयो भने त्यो एउटा निष्कर्षमा पुग्छ, किनभने उहाँहरूको बिचमा भएपछि यस नो भइहाल्छ।
सभापति र अध्यक्ष बीच।
तर अहिले त्योभन्दा पहिले चाहिँ मैले दोस्रो तेस्रो वरीयता भनेको स्वाभाविक हिसाबले शेखर दाई लगायत अरू पार्टीका पदाधिकारी साथीहरूको बिचमा
फेरि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि त तपाईँहरूसँग निरन्तर संवाद गरिरहनु भएको छ क्यारे, उहाँ पनि बुरुक्क उफ्रिएर त्यहाँबाट कङ्ग्रेससँग मिलेर सरकार बनाउँछु भन्दै हुनुहुन्छ।
अहिले के देखिएको, अहिले एउटा भित्री कुरा के निस्किराखेको छ भने यो मुलुकको पटक पटकको राजनैतिक परिवर्तनमा र यो मुलुकको विकासका लागि, सुशासनका लागि र जनता आकांक्षा पूर्ति गर्ने उद्देश्यका लागि काम गरेका मानिसहरू एक ठाउँ बस्ने कि भनेको, जस्तो 46 सालको आन्दोलनमा सँगै बसेकाहरू, 62-63को राजाको निरङ्कुशता विरुद्ध लडेकाहरूको एकै ठाउँमा बस्ने कि, र अहिले दलहरूप्रतिको जुन खालको हिलो छ्याप्ने काम भइराखेको छ एकले अर्कालाई, यसले मुलुकको लोकतान्त्रिक प्रणालीलाई नै कमजोर बनाउँछ कि। त्यसैले हामीले आफैलाई आफैले पुनर्विचार गरेर एकपटक सहकार्यको हात फेरि फैलाउनुपर्छ भन्ने कता कता भाष्य निर्माण भइराखेको छ, त्यसमा हामी सकारात्मक छौँ भन्ने हो।
एउटा कुरा चाहिँ अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमालेबाट फेरि पनि पुरानै स्थिति अलि असहज भए जस्तो महसुस गरिसकेको र माधव कुमार नेपाल मार्फत तपाईँहरूसँग संवाद अघि बढाएर बरु माधव कुमार नेपाललाई नै प्रधानमन्त्री बनाउने वा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर पुरानै गठबन्धन बेउताउने भन्ने सम्मको एक्सर्साइज भएको छ भन्ने कुरा आएको छ, यसमा कति सत्यता हो?
अनि यो चाहिँ यो राजनीतिमा बडा, अहिले नेपाली राजनीतिमा प्रचण्डजी आफैले पनि संसदमै भन्नुभयो म यस्तै छु, के गर्नुहुन्छ त, ल जे गर्नुहुन्छ गर्नुहोस् भन्ने हुन्छ नि। कहिलेकाहीँ गाउँघरमा साउ आउँदाखेरि एक पैसा पनि ब्याज फिर्ता गर्ने रकम एक रुपियाँ पनि भएन भने त्यो नकचरो भन्छन् त्यसलाई, र त्यसले के भन्छन्, ज्यान छाड्छ क्या, र मसँग केही पनि छैन, जे लान्छस् लैजा भनेपछि के लानु, मान्छे बोकेर लानु भएन, उल्टै पाल्नुपर्छ। त्यस्तै अहिले प्रचण्डजीले राजनीतिक नकचरोपन देखाउनु भयो, राजनीतिक लाचारीपन देखाउनु भयो र उहाँले लगभग लगभग मैले भन्छु राजनीतिक जीवनमा गति छाड्नुभयो। त्यति बेलै हामीले के भन्यौँ भने प्रचण्डजी तपाईँ यदि गठबन्धनै बदल्न चाहने, प्रधानमन्त्री हुन नचाहने हो भने माधव नेपालजीलाई बनाउनुहोस्, ठिक छ त, हाम्रो पालो त 2 वर्षपछि हामी कुर्छौँ, 1 वर्ष उहाँलाई दिनुहोस्, छोडिदिनुहोस् पनि भनेका थियौँ। तर त्यति बेला उहाँको सोचमा कुनै पनि विश्वसनीयता र भरपर्दो किसिमको विचार देखिएन। अब उहाँ चाहिँ घुमिरहने, चारिरहने, चाहिरहने भएको हुनाले उहाँले कति बेला के भन्नुहुन्छ त्यसको भरोसा छैन। तर यो देशको राजनीतिमा कङ्ग्रेसका सभापति, एमालेका अध्यक्ष, एकीकृत समाजवादीका अध्यक्ष, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, जो उहाँहरूले यो नेपाली राजनीतिमा निकै लामो मेहनत गर्नुभएको छ र राजनीतिक स्थायित्वका लागि लड्नु पनि भएको छ, उहाँहरूका बिचमा संवाद भयो भने त्यसले नेपाली राजनीतिलाई स्थायित्वतर्फ लैजानका लागि चाहिँ मार्गचित्र कोर्छ भनेर।
भनेको एमाले र माओवादी बाहेकको अर्को गठबन्धन पनि बन्न सक्छ।
एमाले माओवादी बाहेक पनि बन्न सक्ने कुरा फेरि पनि त्यो अस्थायी नै हुन्छ जस्तो लाग्छ, किनभने मुख्य राजनीतिक शक्तिहरूभन्दा साना टुक्रा दलहरू बटुलेर बनाउनु भनेको चाहिँ त्यो पनि फेरि क्षणिक नै हुन्छ।
फेरि पनि सारमा चाहिँ त्यसो भने के हो भने अब नेपाली कङ्ग्रेस भ्यागुताको धार्नी पुर्याउने पक्षमा छैन, ठुला ठुला शक्तिहरू मिल्ने र सत्ता चलाउने भन्ने नै हो नेपाली काङ्ग्रेसको सोच।
त्यता जानु हुँदैन। होइन, ठुला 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 भन्नुभन्दा नि के हुन्छ भने केही मुख्य कुराहरू कामहरू गर्नु छ। जस्तो हामीले संविधान निर्माण त गऱ्यौँ होइन, 601 जनाको संविधान सभाबाट बनायौँ, विभिन्न समूहका स्वार्थ समूहहरूको पनि त्यहाँ विषयहरू मिसिएको छ, हामीले नयाँ प्रयोग पनि गऱ्यौँ र यो प्रयोग गर्दा 10 वर्षमा 72देखि 82सम्म आइपुग्यो, 80 अहिले 81 भइहाल्यो, 82सम्म आइपुग्दा संविधान कार्यान्वयनमा देखिएका केही अप्ठ्याराहरूलाई हामीले सजिलो बनाउनु छ भनेको संशोधन गर्नु छ। संविधान कार्यान्वयन गर्नका सजिलो छ तर गर्न ढिलाइ भएका कुराहरूको कार्यान्वयन गर्नु छ। समृद्धिको नाराले मात्रै हुँदैन, भाषणले मात्रै हुँदैन र स्टिकर टाँसेर फोटो राखेर मात्रै हुँदैन, त्यसको कार्यक्रम बनाउनु छ। त्यो कार्यक्रम बनाउनका लागि पनि बलियो सरकारलाई मात्रै हामीलाई अन्तर्राष्ट्रिय दात्री संस्थाहरू र राष्ट्रहरूले पनि हामीलाई सहयोग पुर्याउँछन्।
अब म कुराकानीको अन्त्यतिर छु। हजुर,
त्यसैले म भने त्यसैले के गरेको छ भने अहिले एउटा विश्वासिलो, भरपर्दो र बलियो सरकार चाहिएको छ। त्यसका लागि चाहिँ टालाटुली बटुलीको सरकारले अब त्यो विश्वास लिन सक्दैन। त्यसो भएको हुनाले मुख्य लोकतान्त्रिक अभ्यासमा अभ्यस्त भएका दलहरूको बलियो सरकार आवश्यक छ भन्ने मलाई चाहिँ लाग्छ।
म कुराकानीको अन्त्यमा छु र अन्त्यमा एउटा विषय तपाईँहरूले निरन्तर रूपमा संसदमा उठाउनुभयो, गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभयो, त्यसपछि संसद बन्द भयो, संसदको हिउँदे अधिवेशन अन्त्य भएसँगै तपाईँहरूको माग पनि बन्द भयो। अब फेरि संसदको अधिवेशन सुरु हुँदैछ, फेरि तपाईँहरू संसदमा त्यो आवाज चर्काउने होला। तर मैले भन्न खोजेको नेपाली कङ्ग्रेसले साँच्चै कुनै एजेन्डा उठाएको हो भने यो खासमा रवि लामिछानेसँग मात्र होइन, देशभर लाखौँको सङ्ख्यामा सहकारी पीडित छन्।
त्यसो छ
किनभने कति सडकमा आयो होलान्, कति आएनन् होलान्, कतिले झेले होलान्, कतिले नझेले।
धीरजजी, होइन तपाईँ भूमिकाबाट सम्झ
तर यसलाई कङ्ग्रेसले किन मुख्य एजेन्डा बनाउन सकेन र रविको एजेन्डा, रविको राजीनामा संसदमा मात्र किन सीमित भयो?
फेरि होइन धीरजजी, फेरि तपाईँले विषयवस्तु आफैले विषयान्तर गर्नुभयो। कुनै एक ज्यानमारालाई पक्राउ गर भनेर सडकमा जुलुस आयो भने मुलुकमा भएका जम्मै ज्यानमारा पक्डी भनेको होइन र? हो नि त। तर अहिले भेटिएकोलाई पहिले पक्डी भने हो नि त, होइन? त्यस्तै सहकारी
तर तपाईँहरूको कन्सर्न चाहिँ कहाँनिर भने कसरी हुन्छ रवि लामिछानेलाई राजीनामा गराउने, यो सरकार ढाल्ने भन्नेमा मात्रै केन्द्रित भयो कि भन्ने आशंका धेरैको देखिन्छ।
होइन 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 हामी होइन, फेरि पनि होइन, फेरि पनि तपाईँको जिज्ञासा नै अन्यायपूर्ण देखिन्छ। किनभने स्वार्थ बाजिने व्यक्ति होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला व्यक्ति त्यो ठाउँमा बस्नुहुन्न भने सहकारीको अनुसन्धान कसले गर्दै थियो? प्रहरीले। प्रहरीको पनि कसले गर्दै थियो? केन्द्रीय अनुसन्धान ब्युरोले। त त्यसको जो ठगीको आरोप लागेको विवादित व्यक्ति नै के भइदिनु भयो? गृहमन्त्री भनेको अनुसन्धान गर्नेको हाकिम हुनुभयो भने त्यहाँ बाजिएन। अब अनुसन्धान भयो त भएन, सिआइबीको टोली नै उहाँले चाहिँ अन्तसरुवा गरिदिनु भयो र उहाँहरूलाई त कारवाही नै गरिदिनु भयो। भनेपछि अब त्यो विषय संसदमा त हो भने कहाँ उठाउने त? सडकमा उठाउने होइन, त्यो त संसदमै उठाउने हो।
तपाईँका यत्रा भातृ सङ्गठन छन्, ती भातृ सङ्गठन मार्फत तपाईँहरूले यदि यो विषय साँच्चै सिरियस उठाउनु भएको भए त सडक पनि त प्रयोग हुन सक्थ्यो।
त्यसैले होइन, फेरि एकछिन, फेरि धीरजीले अझै पनि कुरा, फेरि पनि हाम्रो र अरू पार्टीहरूको बिचको फरक छ। जसको संसदमा कोही पनि हुनुहुन्न तिनले सडकमा बोल्ने हो, जसका संसदमा सबै प्रतिनिधि छन् तिनले संसदमा बोल्ने। संसदमा बोल्दा कानुन बन्छ होइन, सडकमा बोल्दाखेरि अवरोध हुन्छ, जनतालाई असुविधा हुन्छ, लाठीचार्ज गर्नु पर्यो, टियर ग्यास हान्नु पर्यो, गाडी चल्न बन्द हुन्छ, एम्बुलेन्स चल्न बन्द हुन्छ। काङ्ग्रेस त्यो पक्षमा छैन। काङ्ग्रेस जनताका प्रतिनिधिहरू मार्फत बनेको संसदमा नै सबै विषय उठाउन खोज्छ। त्यसैले अहिले रविजीको विषय हामी रविजीलाई टार्गेट गरे होइन। रविजीलाई टार्गेट चाहिँ के गरे हो भने तपाईँ अभियुक्त हुनुहुन्छ, तपाईँ आरोपित हुनुहुन्छ, तपाईँ विवादित हुनुहुन्छ र त्यही विवाद हेर्दै गरेको मन्त्रालयको मन्त्री बन्नु त भएन नि प्रधानमन्त्रीज्यू भनेर हामीले प्रधानमन्त्रीलाई भने। प्रधानमन्त्री बाध्य हुनुभयो, रविजीको प्रश्न उठ्न बित्तिकै सरकार ढल्छ भनेर उहाँ लाग्नुभयो। भनेपछि यति कमजोर सरकार रहेछ कि एक मन्त्री हट्न बित्तिकै सरकारै ढल्ने भनिसकेपछि उहाँ आफ्नो विषयमा स्पष्ट पार्नका लागि उहाँले छानबिन गर्नुपर्ने हो, त उहाँ भागिरहनु भएको छ। त्यसैले यहाँले भन्नुभयो उहाँहरू संसदबाट भागेर संसदै अधिवेशन हुँदै अधिवेशन समाप्त गरिदिनु भयो, होइन, बन्द गरिदिनु भयो। तर हाम्रो मुद्दा निरन्तर छ। हाम्रो मुद्दा भनेको जनताको मुद्दा, सहकारी पीडितहरूको मुद्दा, आर्थिक अपचलन भएका क्षेत्रका सबै पीडितहरूको मुद्दा, यो मिटर ब्याजीको मुद्दा पनि हो, यो सहकारी पीडितहरूको मुद्दा पनि हो, वित्तीय कारोबारमा ठगिएकाहरूको मुद्दा पनि हो। र अहिले रविजीको हेर्दै जाँदा त उहाँको कोर टिम भन्नेहरूको त जताततै नियोजित ढङ्गबाट एउटा ब्रान्ड बनाएको रहेछ, सबाट सहकारी सुरु गर्ने र त्यो रवि र जीबी राई मार्फत सबै ठाउँमा एकै ठाउँमा बटुलेर ल्याउने, सहकारीबाट पैसा उठाउने, एक ठाउँमा ल्याउने उहाँहरूको जुन रहेछ, अहिले त खुल्दै गयो नि त। त्यसैले रविजीले सबभन्दा छिटो संसदबाट समिति बनाइदिनलाई चाहिँ सहयोग पुर्याएको भए के हुन्थ्यो, यति धेरै भण्डाफोर हुँदैन थियो। अब त दिनानुदिन भण्डाफोर भइसक्यो, उहाँलाई यसले त बगाउने भइसक्यो त। त्यसैले कङ्ग्रेसले यो मुद्दा छोडेको पनि छैन। त संसदमा अब फेरि पछि 28 गते संसद बजेट अधिवेशन बोलाइएको छ। मलाई त लाग्छ बजेट प्रस्तुतिमै पनि रविजी बाधक हुन सक्नुहुन्छ, किनभने रविजीले यो मुद्दालाई टुङ्ग्याउन सहयोग गर्नु भएन भने संसद अवरोध हुन्छ। संसद अवरोध भएपछि फेरि बजेट पनि अध्यादेशबाट ल्याउनु पर्ने अवस्था आउन सक्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको यस बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मासँग। खास गरी नेपाली कङ्ग्रेसले उपनिर्वाचनमा बेहोरेको पराजयदेखि सत्ता समीकरण बदलिन सक्ने सम्भावनासम्म र सहकारी पीडितहरूको विषयमा समेत हामीले उहाँसँग विशेष संवाद गऱ्यौँ। हामीलाई हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण सहकर्मी साथीसहित म धीरज बस्नेत बिदा भएँ। नमस्कार।